नेपाल देशीय आद्य जगद्गुरु योगिराज स्वामीजी महाराजको विशेष वैभव श्रवण गर्ने क्रममा श्री वैकुण्ठनाथ दिव्यधाम माता तीर्थबाट अनन्त श्री विभूषित स्वामी श्री भागवताचार्यजी महाराजका मुखारविन्दबाट दिव्यवाणी एवं दिव्य भजन श्रवण गर्न गइरहेका छौँ।
श्रीमते रामानुजाय नमः। श्रीशैले सदया पात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्म व्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। यतिपतिपदभृङ्गं कौशिकावधीशचन्द्रं सठरिपुमतशक्तं वादिसिंहार्यभक्तं कमलनयनमार्यानन्तवर्यैकशिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि। सकलबुधवरिष्ठं योगिराजं भजामि। अखिल कोटि ब्रह्माण्ड नायक परब्रह्म परमात्मा लक्ष्मीपति श्री वैकुण्ठनाथ भगवानका चरणारविन्दमा साष्टाङ्ग प्रणति निवेदन गर्दै आज नेपाल देशीय आद्य जगद्गुरु श्री योगिराज स्वामीजी महाराजको 152औं नक्षत्र महोत्सवको पावन अवसरमा आज अमेरिका स्थित श्रीमद् रामानुज भक्ति दर्शन एसआरडी भक्ति दर्शन च्यानलबाट हामी यो प्रसारण गर्न गइरहेका छौँ। र आज हामीलाई बडा खुसीको सौभाग्यको कुरा हो, किनभने काञ्ची प्रतिवादी भयङ्कर पीठाधिपति जगद्गुरु श्री श्रीनिवासाचार्य स्वामीजी महाराजको पनि आज यसमा मङ्गलाशासन रहेको छ। र स्वामीजी महाराजको जो वैभव हो त्यो वैभव हामीले वर्णन गर्न सकिन्न। तथापि स्वामीजी महाराज गौप्रति अत्यन्तै श्रद्धा गरिबक्सन्थ्यो र स्वामीजी वेदप्रति पनि, शुक्ल यजुर्वेदप्रति पनि उहाँको विशेष रुचि थियो, जसको कारणले गर्दाखेरि वेद, व्याकरण, कर्मकाण्ड आदि गरिएका विषयमा पनि सबैलाई अध्ययन गराउने यस्तो उहाँको विशेषता रहेको थियो। र साथै अष्टाङ्ग योग निपुण भएको कारणले गर्दाखेरि योगी पनि भइबक्सन्थ्यो। सबैलाई योग गरौँ, निरोग रहौँ भन्ने किसिमको सन्देश पनि दिइबक्सिएको छ। र स्वामीजी महाराजले यत्र तत्र सर्वत्र सबैतिर गुरुकुल वेद विद्यालयहरू पनि स्थापना गरिबक्सिएको छ, जसमा माईधारमा स्वामीजी महाराजले अनन्त आदर्श संस्कृत वेद विद्यालय भनेर आफ्नो स्वाचार्यको नाममा वेद विद्यालय स्थापना 2028 सालमा गरिबक्सियो। र स्वामीजी महाराजले खेती गर्नुपर्दछ र गौ पालन गर्नुपर्दछ भनेर खेतीयोग्य जमिनको लागि पनि स्वामीजीले विशेष गरेर लक्ष्मीनारायण मन्दिरमा 10 बिघा जग्गालाई पनि व्यवस्थापन गरिबक्स्यो। त्यस्तो महान आचार्यलाई आज हामी माईधारमा जन्म महोत्सव मनाउन गइरहेका छौँ, नक्षत्र महोत्सव मनाउन गइरहेका छौँ। र तमाम आज देश विदेशमा रहनुहुने भक्तिमयी माताहरू, दिदीबहिनीहरू, दाजुभाइहरू जो स्वामीजीका शिष्य प्रशिष्यहरू हुनुहुन्छ, उहाँहरू सबैले यो कार्यक्रम हेरिरहनु भएको छ। तसर्थ हामी सबैलाई के निवेदन गर्न चाहन्छौँ भने यस्तो महान आचार्यको जन्म महोत्सव हामी जहाँ कहीँ रहे तापनि, जुन स्थानमा रहे तापनि हामीले अवश्य पनि मनाउनु पर्दछ। त्यस्तो स्वामीजी महाराजको जो सन्देश छ, सबै प्राणी निरोगी बन्न सकुन्, सुखी बन्न सकुन्, सबैले आफ्नो धर्म संस्कृति परम्परालाई पालना गर्न सकुन्, संस्कार संस्कृतिलाई पनि रक्षा गर्न सकुन् भन्ने स्वामीजी महाराजको सन्देश थियो। र स्वामीजी महाराजले रामानुजार्य दिव्याज्ञा वर्धताम अभिवर्धताम, रामानुज स्वामीजीको जो सिद्धान्त हो त्यो सिद्धान्तलाई यत्र तत्र सर्वत्र देश विदेशमा सबैतिर उहाँले प्रचार प्रसार गरिबक्सियो। आसाम, नेपाल, भुटान आदि गरिएका विभिन्न स्थानहरूमा पनि उहाँका धेरै धेरै शिष्यहरू हुनुहुन्छ। आज त वास्तवमा भन्ने हो भने 7-8वटा देशहरूमा पनि स्वामीजीका शिष्य प्रशिष्यहरू रहनुभएको छ। र यो अत्यन्तै सौभाग्य हो, किनभने हामी कुन जङ्गलमा, कुन पहाडमा, कुन कन्दरामा थियौँ, त्यस्ता ठाउँका जीवात्मालाई पनि शरणागति गराएर भगवानसँग सम्बन्ध जोडाइदिबक्सियो र भगवानको महती कृपा हामीले पायौँ, आचार्यको महती कृपा पायौँ, जसको कारणले गर्दाखेरि आज हामी स्वामीजीप्रति श्रद्धा सुमन गर्नको निमित्त हामी सबै तत्पर हुनुपर्दछ र यहाँहरूलाई स्वामीजीको यो पावन जन्म नक्षत्र महोत्सवमा सबैलाई विशेष धन्यवाद ज्ञापन गर्दै स्वामीजी महाराजलाई केही दुई शब्द, केही दुई पुष्पहरू स्वामीजी महाराजकै जो भजन छ त्यो भजन गाएर मैले स्वामीजीलाई आजको यो जन्म नक्षत्र महोत्सवमा स्वामीजीलाई पुष्प अर्पण गर्न गइरहेको छु। जय श्रीमन्नारायण, जय श्रीमन्नारायण।
जय जय मनाऊ, जय जय मनाऊ, जगद्गुरु स्वामीज्यूको जय जय मनाऊ।
जय जय मनाऊ, जय जय मनाऊ, जगद्गुरु स्वामीजीको जय जय मनाऊ।
1925 साल भाद्र महिनामा
1925 साल भाद्र महिनामा
अवतार भयो दशमीको आर्द्र रविवारमा।
अवतार भयो दशमीको भाद्र रविवारमा।
जय जय मनाऊ, जय जय मनाऊ, जगद्गुरु स्वामीजीको जय जय मनाऊ।
जय जय मनाऊ, जय जय मनाऊ, जगद्गुरु स्वामीजीको जय जय मनाऊ।
तीर्थयात्रा पैदल हिँडी सबै गर्नु भएको,
तीर्थयात्रा सबै हिँडी सबै गर्नु भएको,
दिव्य देह दिव्य रूप हाम्रा स्वामीजीको।
दिव्य देह दिव्य रूप हाम्रा स्वामीजीको।
जय जय मनाऊ, जय जय मनाऊ, जगद्गुरु स्वामीजीको जय जय मनाऊ।
जय जय मनाऊ, जय जय मनाऊ, जगद्गुरु स्वामीजीको जय जय मनाऊ।
त्रिकालदर्शी स्वामीज्यूको शरणमा जाऊ,
त्रिकालदर्शी स्वामीजीको शरणमा जाऊ,
पाप पुण्य नाम मन्त्र झट गरी लाऊ।
पाप पुण्य नाम मन्त्र झट गरी लाऊ।
जय जय मनाऊ, जय जय मनाऊ, जगद्गुरु स्वामीज्यूको जय जय।
जय जय मनाऊ, जय जय मनाऊ, जगद्गुरु स्वामीजीको जय जय मनाऊ।
संसारको माया मोह बन्धन तोड्नलाई,
संसारको माया मोह बन्धन तोड्नलाई,
परम धाम परम गति प्राप्त गर्नलाई।
परम धाम परम गति प्राप्त गर्नलाई।
जय जय मनाऊ, जय जय मनाऊ, जगद्गुरु स्वामीज्यूको जय जय मनाऊ।
जय जय मनाऊ, जय जय मनाऊ, जगद्गुरु स्वामीजीको जय जय मनाऊ।
सद्गुरुका शरणमा जाने गर्नुपर्छ,
सद्गुरुका शरणमा जाने गर्नुपर्छ,
संसारको रोग व्याध यसले नै हर्छ।
संसारको भय मोह यसले नै हट्छ।
जय जय मनाऊ, जय जय मनाऊ, स्वामीजीको जय जय मनाऊ।
जय जय मनाऊ, जय जय मनाऊ, जगद्गुरु स्वामीजीको जय जय मनाऊ।
दर्शन गर्न स्वामीज्यूको माईधार जाऊ,
दर्शन गर्न स्वामीजीको माईधार जाऊ,
दिव्य रूपको दर्शन गरी परम धाम जाऊ।
दिव्य रूपको दर्शन गरी परम
धाम जाऊ।
जय जय मनाऊ, जय जय मनाऊ, जगद्गुरु स्वामीज्यूको जय जय मनाऊ।
जय जय मनाऊ, जय जय मनाऊ, जगद्गुरु स्वामीज्यूको जय जय मनाऊ।
कलिकालमा भगवानको दिव्य रूपलाई, कलिकालमा
भगवानको दिव्य रूपलाई,
आचार्यका स्वरूपमा गर्नलाई,
आचार्यका स्वरूपमा दर्शन गर्नलाई।
जय जय मनाऊ, जय जय मनाऊ, जगद्गुरु स्वामीज्यूको जय जय मनाऊ।
जय जय मनाऊ, जय जय मनाऊ, जगद्गुरु स्वामीजीको जय जय मनाऊ।
नेपालको पूर्व नदी कनकाईको तटमा,
नेपालको पूर्व नदी कनकाईको तटमा,
दर्शन गरी वर परम आचार्यका मठमा।
दर्शन गरी भर परो आचार्यको मठमा।
जय जय मनाऊ, जय जय
मनाऊ, जगद्गुरु
स्वामीज्यूको जय जय मनाऊ।
जय जय मनाऊ, जय जय मनाऊ,
जगद्गुरु स्वामीज्यूको जय जय जगद्गुरु स्वामीज्यूको जय जय मनाऊ।
मनाऊ।
बोलिए श्री वैकुंठनाथ भगवान को, लक्ष्मी नारायण भगवान को, आनंद कंद श्री कृष्णचंद्र भगवान को, मर्यादा पुरुषोत्तम श्री रामचंद्र को, जगद्गुरु आशिका रामानुज स्वामी महाराज को, जगदाचार्य श्री योगीराज स्वामी महाराज।
जय हो। जय हो। जय जय। जय।